कोइलीको मिठो बोली, मिठो तिम्रो बोली लाग्यो। नेपालीकी छोरी तिमी सुन्दर फरिया चोली लाग्यो। चोखो माया भरिदिने झरना जस्तो पानी लाग्यो। चोखो।
नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत जनाउँदै आज भने हामी आएको छौँ मन्जु चियाबारी गाउँमा र यहीँ एउटा उज्यालो तारा हाम्रा साइरस भाइ हुनु के गर्नुहुँदैछ त?
नमस्ते, सबैभन्दा पहिला त मलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावमा। हिजोआज म अहिले चाहिँ फिलहाल घरमा छु। एक हप्ता अघि म काठमाडौँमा थिएँ। म प्रायः काठमाडौँमै बस्ने गरिरहेको छु अहिले फिलहाल चाहिँ। मेरो भोइस युनिभर्सको यात्राले गर्दाखेरि कतिवटा त्यतातिर काम भइरहेको छ, चलिरहेको छ, त्यसकारण म काठमाडौँमै छु र अहिले फिलहाल चाहिँ म आफ्नो घरमा आइरहेको छु।
र हजुरको भोइसलाई धेरै नै श्रोताहरूले मन पराउनु भयो है। हजुरले यो गाउने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
गाउने प्रेरणा भन्दा पनि म सानैदेखिको आफ्नो गाउँमा हाम्रो दाजुहरूले, मेरो काकाहरूले गाइरहेको, उहाँको एउटा ब्यान्ड थियो होइन, ब्यान्डमा गाइरहेको, उहाँहरूले प्रोग्रामहरू गरिरहेको मैले हेरिरहेको थिएँ। चाडबाडमा प्रोग्रामहरू गरिरहेको, सालमा एकपल्ट यस्तै देउसे भैलोमा रमझम गरिरहेको देखिरहेको थिएँ। त्यही गीतहरू देखेर, उहाँहरूको त्यही वातावरणमा देखेर मैले आफ्नो गीत गाउने मलाई रुचि लाग्यो र गीत सङ्गीतपट्टि मेरो ध्यान गयो र मैले सिक्नुपर्छ भनेर कुरोहरू, गीत गाउनुपर्छ भन्ने कुरो मैले जानकारी आफैभित्र मैले पाउँदाखेरि चाहिँ मैले यसरी गीतलाई अगाडि बढाएर लिएर आइरहेको छु अहिलेसम्म चाहिँ।
गानाको प्रयास रियाज भन्छ नि है, रियाज हजुरले घरमै गर्नुहुन्छ कि कहीँ गुरुहरू हुनुहुन्छ कि हजुरको?
हजुर। जब मैले 2000 धेरै चाहिँ भएको छैन मैले गीत गाएको होइन, म गीत सङ्गीतमा 2008-10 देखिको गीत गाउनु थालेको होला। अनि मैले 8-10मा जब म अलिअलि गुनगुनाउँदै स्कुलतिर गुनगुनाउने गर्थेँ। जब स्कुलमा गुनगुनाउँदाखेरि म घरमा मेरोमा घरमा आमा बाबालाई जब थाहा भयो मैले गाउँछ भनेर, तब सिलगढीमा मलाई क्लासको लागि 2012मा मलाई भर्ती गरिदिनु भएको थियो। मेरो गुरुजी हुनुहुन्छ डिबी घिसिङ सर, उहाँको घरमा गएर मैले क्लास लिन थालेको थिएँ। 2 महिना यस्तै रनिङ भएको थियो। त्यो समयमा म जी बङ्गला सारेगामापामा गएँ होइन। जी बङ्गला सारेगामापामा पनि धेरै लामो यात्रा भयो, जस्तै 8 महिना जस्तै मैले त्यहाँनिर यात्रामा गरेर आएँ, फाइनलिस्ट भएँ म त्यहाँ होइन। अनि त्यसमध्ये फेरि आएँ, फेरि आएर त्यतिकै रनिङ चलिरहेको छ अहिलेसम्म चाहिँ गीत सङ्गीतपट्टि।
2015मा हजुर कलकत्तामा जानुभयो नि है, र हजुर पहाडबाट एकैचोटि कलकत्ता जानुभयो है।
हजुर हजुर
हाम्रो रहन सहनहरू मिल्दैन, बोलीचाली खानापानाहरू मिलेन, उहाँको अनुभवहरू अलिकति बताइदिनुहोस् न, के कस्तो माया गर्नुभयो?
हजुर। विशेष त्यो चाहिँ एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले है। म एकदम आफ्नो गाउँको वातावरणमा हुर्केको मान्छे, सानैदेखिको गाउँमै बसेको। हिन्दी त दूरको बात, हामीलाई बङ्गाली त अब हिन्दी बङ्गाली भन्ने हामीलाई धेरै यता पाहाडमा बस्ने मान्छेहरूले त्यति साह्रो त्यसलाई हामीले बोलिरहने गर्दैनौँ होइन। अनि त्यो मध्ये म जी बङ्गला सारेगामापामा जब म सिलगढीबाट सेलेक्सन भएर कलकत्ता गएँ, कलकत्ता गएपछि मलाई भाषामा यति डरलाग्दो प्रब्लम्सहरू आयो, कतिवटा आयो होइन। बङ्गाली मात्रै बोल्ने गर्थ्यो उहाँहरू सबै, अब मलाई बोलाउँदा पनि बङ्गालीमा त्यस्तोहरू हुन्थ्यो होइन। भाषामा चाहिँ अलिकति प्रब्लम हुन्थ्यो। बादमा सबैजनाले भाषामै मलाई फोकसहरू गर्नु थाल्यो, त्यही भाषाको गीतहरू दिनु थाल्यो, त्यही भाषाको बोली वचनहरू सिकाउनु थाल्यो र मलाई धेरै सुविधा पनि भएको थियो। र भन्नुपर्दा चाहिँ भाषामा चाहिँ धेरै यस्तै प्रब्लमहरू भएको थियो कतिवटा उयसमा चाहिँ।
कलकत्तामा जानुहुँदाखेरि तपाईँलाई माया गर्ने कसैलाई सम्झिनुहुन्छ, साथीभाइ या जजहरूमा?
एकदम एकदम मलाई यति माया गरिरहने सबैजना हुन त अब जी बङ्गला सारेगामापामा फर्स्ट फर्स्ट त एकदम डरलाग्दो टफ कम्पिटिसन थियो होइन। बादमा जब कम्पिटिसन टुङ्गिँदै जान थाल्यो तब एकदमै यो एउटा माहौलै घरेलु माहौल भयो होइन। त्यो कुनै पनि रियालिटी सोमा हुँदो रहेछ भन्ने कुरो मैले महसुस गरेँ। म मेरो भोइस युनिभर्समा जाँदा पनि मैले महसुस गरेँ त्यो कुरो। जी बङ्गलामा जब कलकत्ताकै कुरा गर्दाखेरि मैले मसँगै बस्ने अद्रिज घोष अनि ऋषिलाई एकदमै मैले सम्झिनुपर्छ, किनभने उहाँहरूले तिनीहरूले मलाई एकदमै सपोर्ट गरिरहेको हुन्थ्यो भाषा लिएर। कतिवटा यस्तो प्रकारले मैले बङ्गाली गीतहरू गाउनु पर्दा तैँले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्ने कुरोहरू गरिरहनुहुन्थ्यो। अनि जजेसहरूले मलाई एकदमै राम्रो गर्नुहुन्थ्यो। जी बङ्गलाको जति पनि जजहरू हुनुहुन्थ्यो होइन, अनि डिरेक्टर सरले पनि मलाई एकदमै माया गरिराख्नु भएको थियो। त्यो हाम्रो एउटा राम्रो वातावरण थियो एकदम जी बङ्गला सारेगामापाको। त्यस्तै मेरो भोइस युनिभर्सको यात्रा पनि एकदमै रमाइलोसँग गयो होइन। हाम्रो एकदमै यादगार भयो त्यो हाम्रो मञ्च नै।
अहिले पनि तपाईँको साथीहरू या गुरुहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ कलकत्ताको?
एकदम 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 कन्ट्याक्टमै छु।
सम्झिरहनुहुन्छ?
एकदम हजुर।
र अब आउँ नेपालपट्टि है।
हजुर।
अब मेरो भोइस युनिभर्समा पनि हजुरले पार्टिसिपेट गर्नुभएको थियो।
हजुर।
त्यहाँ पनि माहौलहरू कस्तो के थियो है, हाम्रो दर्शकलाई साझा गरिदिनुहोस् न।
एकदम त्यहाँ पनि रमाइलो भयो। विशेष गरी चाहिँ यो मेरो भोइस युनिभर्सको सोको जुन प्रकारको सोच विचारले यो सो गर्यो त्यही ठुलो कुरो हो हाम्रो लागि होइन। किनभने हामीले जुन प्रकारको सो एउटा खोजिरहेको थियौँ कलाकारले, त्यो सो त्यो मञ्चले हामीलाई दियो। किनभने धेरै थरीको गीतहरू गाउन पायौँ हामीले होइन, धेरै थरीको, धेरै पुरानो गीतदेखिको नयाँ जेनेरेसनको गीतहरू पनि गाउन पायौँ। र यसको लागि म दिल्ली अधिकारी सरलाई यहाँबाट एकदमै सम्झिन चाहन्छु, किनभने उहाँले जुन प्रकारको सोच लिएर यो मेरो भोइस युनिभर्सको सो गर्यो होइन, त्यो सो एकदम ठुलो सोच लिएर गरेको। किनभने हामी जति पनि दुनियाँभरि छरिएर बसेको नेपालीहरूलाई उहाँले एक गराएर यो सो कम्प्लिट सक्सेस गराएरै छोड्यो होइन। एकदम मलाई चाहिँ मेरो भोइस युनिभर्सको यात्रा चाहिँ मलाई एकदमै सुख र खुसीसँगले बित्यो भनौँ न है। हाम्रो एकदम यादगार पलहरू, कतिवटा यादगार पलहरू त्यहाँ बसेको। काठमाडौँदेखि हामी गएको फर्स्ट टाइम जब हामीले स्टेज टेक्यौँ त्यो टाइमदेखिको एकदम यादगार भयो होइन। एक त खुसीको कुरो चाहिँ के थियो भने एउटा कम्पिटिसनमा भाग पनि लिनु एउटा खुसीको कुरो थियो। अर्को खुसीको कुरो चाहिँ के थियो भन्दाखेरि आफ्नो भाषाको गीतहरू गाउनु पाउनु, त्यो चाहिँ डबल कतिवटा कुरोहरू एकदम खुसीको माहौल थियो क्या त्यहाँनिर। एकदमै रमाइलो पलहरू हामीले बितायौँ त्यहाँ चाहिँ।
हजुर, अहिले पनि काठमाडौँमै समय बिताइरहनु हुनुहुँदैछ है, के गरेर चाहिँ समय बिताउनु हुँदैछ अलिकति जान्न पाउँ न।
एकदम हजुर। हजुर। अहिले चाहिँ रेकर्डिङहरू चलिरहेको छ, कति अब म्युजिक भिडियोको रेकर्डिङहरू चलिरहेको छ। फिलहाल हालैमा मेरो एउटा एक दुईवटा गीतहरू मुभीको सुटतिर पनि गइरहेको छ। कतिवटा त निस्कि पनि सकेको छ, रिलिज गरिसकेको छ। जस्तै एउटा उपहार मुभीमा मेरो एउटा गीत गइरहेको छ, त्यो गीत रिलिज पनि भइसक्यो होइन। धेरै मान्छेले त्यसलाई हेरि पनि सक्यो। अनि मलाई अति नै मनपर्ने गायिका अन्जु पन्त म्यामसँग मैले यो गीत गाएको थिएँ र यसको लागि मलाई अर्जुन पोखरेल सर नेपालको वान अफ the best भनौँ उहाँलाई। अन्त उहाँले मलाई यो गीतको लागि सम्झिनु भएको थियो। अन्त मैले गएर गाइरहेको छु। अहिले फिलहाल चाहिँ काठमाडौँमै म प्रायः बसोबासो भइरहेको छ। काठमाडौँमै कतिवटा म्युजिक डिरेक्टर सरहरूसँग काम गरिरहेको छु। म्युजिकलाई लिएर नै म बसिरहेको छु काठमाडौँमा चाहिँ भनौँ।
कति फरक छ त इन्डिया र नेपालमा कार्यहरू गर्नुको लागि, केही फरक छ कि?
फरक त त्यस्तो खासै केही छैन। गीत गाउने मान्छे त गीत गाउने हो होइन। अब जता पनि कम्पिटिसनमा गएपछि म त अब कम्पिटिसनमा इन्डियामा पनि कम्पिटिसनमा भाग लिइरहेको हो र नेपालमा गएर पनि कम्पिटिसनकै भाग लिइरहेको। फरक त केही छैन। सिड्युल त्यस्तै रियालिटी सोको प्रायः काम नै त्यही हो। कतिवटा अब त्यस्तै हुन्छ सबै कुरो होइन। फरक चाहिँ मलाई खासै केही लागेन। अब इन्डस्ट्रीको कुरा गर्नुपर्दा हामी नेपालीको अघि मैले भने जस्तै भाषाले गर्दा हामीलाई कतिवटा कुरामा सजिलो हुन्छ होइन। अब यताको इन्डियाको इन्डस्ट्री कतिवटा भाषाले गर्दा हामीलाई कतिवटा प्रब्लम पनि आउन सक्छ होइन। अब कतिवटा गीतमा हाम्रो उच्चारण मिल्दैन, कतिवटा कुरा त्यस्तै कुरोहरूमा कतिवटा प्रब्लम हुन्छ होइन। त्यो चाहिँ मलाई फरक चाहिँ खासै त्यस्तो केही लागेको छैन अहिलेसम्म चाहिँ।
विशेष गरी है भाइले अहिलेसम्म दुईवटा रियालिटी सोमा भाग लिनु भइसकेको छ, एउटा सारेगामापा जी बङ्गला अनि मेरो भोइस युनिभर्स नेपालको। र तपाईँको जुन अनुभव अनुसार अहिलेको जति पनि युवा पिँढीहरू होइन भाग लिनु जानुहुँदैछ, जस्तै अब नेपालमा थुप्रो रियालिटी सोहरू छन् अनि इन्डियामा पनि रियालिटी सोहरू छन्, विशेष गरी अहिलेको युवाहरूले के कुरोमा चाहिँ ध्यान दिनुपर्ने चाहिँ आवश्यकता देख्नुहुन्छ तपाईँले रियालिटी सोमा पास हुनुको लागि?
हो। अब यस्तो हो, रियालिटी सो यस्तो हो, अब आफ्नो आफ्नो क्षेत्र हुन्छ क्या। खासै कुरो गरौँ भने चाहिँ म प्रायः यो कुरो गरिरहेको छु भने आफ्नो आफ्नो क्षेत्र हुन्छ मानिसमा। ममा एउटा गीत गाउने गुण थियो भने कसैकोमा पढ्ने लेख्ने हुन्छ, तर त्यो गुण चाहिँ देखाउनुपर्छ भन्ने कुरो चाहिँ रियालिटी सोले दिइरहेको छ क्या। रियालिटी सोमा मान्छे जानु डराउँछ। आजकल त के भइरहेको छ भने पार्सियालिटी हुन्छ अरे म जाँदिनँ भन्ने पनि एउटा निस्केको छ क्या।
अन्त कुनै सोले पैसा पनि दिँदैन अरे, त्यसमा गएर के फाइदा छ र भन्ने पनि एउटा निस्केको छ। खासमा त्यो होइन क्या, मान्छेलाई चिन्नु र पैसा कमाउनु र फाइनल हुनु, फाइनलिस्ट हुनु र विनर हुनु भन्ने कुरो डिफ्रेन्ट हुन्छ क्या। मान्छेले चिन्नु नै गाह्रो भइरहन्छ अहिले। अब म गीत गाउँछु, मलाई मान्छेले चिनेकै छैन कतिजना मान्छेले भने मलाई दुःख हुन्छ। अनि मलाई जहाँसम्म लाग्छ, रियालिटी सोमा गीत गाउने मान्छेले गीत गाउनु लागि भाग लिनैपर्छ, नाच्ने मान्छेले नाच्नु भाग लिनैपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने मान्छेले चिन्नुसँग धेरै हामीले राख्नुपर्छ क्या। मान्छेलाई चाहिँ अब म पनि गाउँछु है भन्ने खालको चाहिँ मान्छेले अब गाउँदैछ भने जानकारी गराउनु जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ कि खासै चाहिँ।
अन्तमा है, अब समय पनि बित्दै गयो।
हजुर।
हजुर एउटा मन्जु चियाबारी सानो जग्गा है, दार्जिलिङ क्षेत्रको सानो जग्गाबाट यत्रो ठुलो मञ्चमा जानुभयो र पहिलेको साइरस खाती र अहिलेको साइरस खातीमा कतिको अन्तर पाउनुहुन्छ आफूले आफूलाई?
अन्तर चाहिँ ममा चाहिँ होइन, मेरो गलामा चाहिँ आयो है।
हजुर।
मेरो गला एकदमै पतलो थियो नि त पहिला।
हजुर।
पतला खालके मेरो गला थियो। जब म जी बङ्गला सारेगामापामा गएँ, त्यसपछि मैले फाइनलहरू सकेर 16मा मेरो फाइनल सकेको, 2016मा मेरो फाइनल, जनवरी 10 तारिक मेरो फाइनल थियो। सकेर चाहिँ जब म घरमा आएँ, घरमा आएर कतिवटा सोहरू गरेँ, दिल्लीमा गएर हाम्रो शान्तनु मैत्र सरसँग गएर मैले प्रोग्रामहरू गरेँ होइन। त्यो मध्ये आएर म यता जब आएँ, त्यो समयमा मेरो स्वर अलिक पतलो थियो क्या।
हजुर।
पतलो किसिमको स्वर थियो मेरो। जस्तो प्रकारले मेरो गला अलिकति बिग्रिँदै गयो, बिग्रिँदै गयो, मेरो गलामा धेरै प्रब्लम्सहरू कतिवटा आयो होइन। त्यो प्रब्लम्सहरू जब आयो, अटोमेटिकली मेरो गला चेन्ज भयो क्या। ममा चाहिँ त्यस्तो खासै चेन्ज भएको छैन, म चाहिँ अलिकति बढेर दारी जुङ्गा मात्रै बढेको होइन।
हजुर।
तर ममा चेन्ज चाहिँ गलाले अलिकति गला चेन्ज भयो मेरो, घाँटीको अब गीत गाउने तरिकाहरू चेन्ज भयो। पहिला मैले गाउँदाखेरि रियालिटी सोमै गाउँदाखेरि कोही गीत अर्कै प्रकारले गाउँथेँ भने अहिले अर्को प्रकारले, यस्तो प्रकारले पो गाउनु पर्दो रहेछ त भन्ने कतिवटा, हुन त अब सिक्दै आएर होला, कतिवटा कुरो त्यस्तो भयो। चेन्जेस चाहिँ त्यसमै छ, अरू त खासै त्यस्तो केही छैन चेन्ज।
तपाईँलाई मन पराउनु हुने सम्पूर्ण दर्शकवृन्दलाई है, तपाईँको हितैषी साथीहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
एकदम मलाई अहिले जतिजनाले पनि मलाई धेरै अब हुन्छ नि, अब कतिवटा धेरै धेरै अब म मेरो भोइस युनिभर्समै गएर पनि मैले धेरै बाहिर बस्नुहुने, जति पनि अमेरिकामा बस्नुहुने, जति आउट अफ कन्ट्री पनि मलाई धेरै माया गर्नुहुन्छ होइन। म यता इन्डियामा त धेरैजनाले मलाई चिनिरहेको छ भनेदेखि उता लिएर पनि मलाई अमेरिकातिर अब कतिवटा कन्ट्रीतिर मलाई धेरै मानिसले चिनिरहेको छ। उहाँहरूलाई म एकदमै जतिजनाले पनि मलाई यो च्यानलद्वारा हेरिराख्नु भएको छ, म एकदम उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु यहीँबाट। मलाई अहिलेसम्म यो यात्रामा मलाई आशीर्वाद र माया धेरै दिइराख्नु भएको छ होइन, र अझै मेरो फ्युचरमा पनि धेरै यसरी नै माया र आशीर्वाद दिइराख्नुहोस् होला भन्न चाहन्छु। एकदमै म मेरो साथीभाइ, दाजुभाइ जतिजनाले पनि हेरिराख्नु भएको छ, एकदमै म सधैँ धन्यवाद नै दिन चाहन्छु र नमस्ते, एकदमै thank you so much भन्न चाहन्छु यसको लागि चाहिँ।
हस् त साइरसजी है, हजुरले यस्तो बिजी सेड्युलमा पनि है, धेरै दिनको बादमा हामीले समय माग्दा माग्दा हजुरले आज समय मिलाइदिनु भयो। हजुरलाई यो समयको लागि धन्यवाद तपाईँलाई।
विशेष चाहिँ हजुरहरूलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु। मेरो घरसम्म आएर हजुरहरूले यति दुःख गरेर मेरो सानो यसरी इन्टरभ्यू दिनुहुँदाखेरि मलाई अति नै खुसी लाग्यो र एकदमै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you, धन्यवाद।
फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, कहाँ थियो फुलेकी ए फुलथुङ्गे रानी, कहाँ थियो फुलेकी ए फुलथुङ्गे रानी, पुतली झैँ नारङ्गी है, पुतली झैँ नारङ्गी, कटक्कै मन खाने, कटक्कै मन खाने लै लै, कटक्कै मन खाने, कटक्कै मन खाने लै लै, कटक्कै मन खाने। कोइलीको मिठो बोली, मिठो तिम्रो बोली लाग्यो, नेपालीकी छोरी तिमी सुन्दर फरिया चोली लाग्यो। चोखो माया भरिदिने झरना जस्तो पानी लाग्यो, चोखो माया भरिदिने झरना जस्तो पानी लाग्यो, ढाका साडी चौबन्दीमा, ढाका साडी चौबन्दीमा, पहाडकी तिमीलाई रानी लाग्यो, पहाडकी तिमीलाई रानी लाग्यो। Thank you.
Thank you.